हेरेको हो।
हजुर।
अब उहाँहरूले प्रहरीहरूले खोल्दा चाहिँ तपाईँलाई अनुहार यस्तो सबै कच्याककुचुक पारेको, अनि यहाँ दुईटा पुवाल परेका, अनि यो शरीरमा चाहिँ पुरा गाडीले पेले जस्तो पेलिदिएको हो, त्यस्तो थियो अरे। आउँदा यो ठ्याक्क यो यस्तो पारिदिएको छ होइन तपाईँलाई, यो यस्तो पारिदिएको छ, अनि यो यस्तो पारेको छ, अनि यसरी लडाएको छ।
हजुर हजुर
यो जनावर होइन, यो मान्छे नै हो, लु हल्ला गरौँ भनेर अनि त्यसले मैले हल्ला गऱ्यौँ।
हजुर हजुर।
त्यसको बास्नाले मलाई पिर गर्यो।
ए उहाँ यहाँ तल बुवा, उता तल।
अँ, उता उता।
हजुर।
यही हो नि त उहाँको।
ए
र त देख्नु भएछ
अनि त्यहाँबाट वरिपरि सबैतिर हेर्दाखेरि काहीँ केही देखिनँ।
हजुर।
यहाँ चाहिँ अनि यहाँ देखेँ आँखा, अनि यहाँ
ए आँखा यहाँ पर्यो हजुरको।
अब यो नाक चाहिँ ठप्पै भित्रै पसेको थियो होइन, अनि यो तालु किचेर ठप्पै हालेको थियो।
हजुर।
न नेपाली हो न मधेसी हो,
मैले नजिक आएर
ए तालुमा चाहिँ जस्तो कुटेर किच्या जस्तो?
कुटेर कुटेर ठप्पै ठुलो बनाएको थियो, सबै थाङथिलो।
त्यो मान्छेको अनुहार चिनिने अवस्थामा थिएन।
ए यो पुरै थाङतिलो।
चिनिने अवस्था थिएन,
मान्छेको अनुहार चिनिने थिएन।
थिएन।
बोरामा दुईतिरै सिलाएको थियो भन्ने कुरा थियो नि, कस्तो थियो?
एकतिर मात्रै थियो, एकतिर
त्यस एकतिर
एकतिर?
एकतिर खुल्लै थियो, एकतिर
एकतिर थियो, मैले त खोल्दा त हेरिनँ।
हजुर।
बाँधेको थियो, एकतिर यता उँधोपट्टि चाहिँ सिलाएको थियो।
मुरैको बोरा थियो अरे, एकतिर चामलको बोरा, एकतिर मुरैको बोरा थियो अरे।
ए मुरैको बोरा। अनि
टाउकोमा त जे होस् यो आधी होइन, यहाँसम्म चाहिँ एउटा बोरा थियो,
चामलको बोरा थियो अरे,
हजुर चामलको।
अनि फेरि त्यो डबल बोरा लगाएको।
उँधो खुट्टापट्टिबाट मुरैको थियो अरे।
हामी
मैले चाहिँ देखिनँ है, म हेर्नै आइनँ।
ए यो कालो प्लास्टिकले चाहिँ टाउको छोपेको थियो? ए यो कपडा पनि त्यही मान्छेको?
त्यही मान्छेको
ए यो सेन्डो छ नि यहाँ।
सेन्डो नि कालो ट्र्याक डोरी पनि थियो, डोरी त
ए डोरीले पनि बाँधेको थियो?
डोरीले बाँधे, यो त मुख बाँधे, यो मुख सिलाएको थियो डोरीले।
ए मुख सिलाएको डोरी यो।
झापा जिल्लाको अर्जुनधारा नगरपालिका वडा नम्बर 4 मा बोराभित्र शव भेटिएको छ। बोराभित्र पुरुषको शव फेला परेको हो। बोराको मुख सिलाएको अवस्थामा शव भेटिएपछि हत्या आशंका गरिएको अनारमनीका डिएसपीले बताएका छन्। शवको अझै पहिचान गर्न सकिएको छैन। शवको टाउकोमा चोट देखिएको प्रहरीले जनाएको छ। उक्त शव ह्युम पाइपभित्र फेला परेको थियो। शवको दुवै कुममा आर्यन लेखिएको ट्याटु देखिएको डिएसपी कुँवरले जानकारी दिएका छन्। दर्शकवृन्द, अहिले हामी झापाको अर्जुनधारा नगरपालिकामा छौँ र यहाँ हिजै मात्र एकजना व्यक्तिको शव फेला परेको थियो। उनको बेवारिसी शव फेला परेको थियो। उनलाई बोरामा हालेर ह्युम पाइपभित्र मुख बाँधिएको अवस्थामा राखिएको थियो। उनको टाउकोमा प्लास्टिकले छोपिएको थियो। उनले सेन्डो लगाएका थिए। उनको दुवै हातको कुममा ट्याटु छ र ट्याटु आर्यन लेखिएको ट्याटु छ। यदि कसैको कोही व्यक्ति, कोही आफन्त कोही यसरी हराउनु भएको छ भने कृपया इलाका प्रहरी कार्यालय अनारमनीमा सम्पर्क राख्न सक्नुहुनेछ।
यहाँलाई स्वागत छ।
नमस्ते।
यहाँ कहाँनिर सब भेटेको थियो मलाई भनिदिनुहोस् न, देखाइदिनुहोस् न त्यहाँ।
ठ्याक्कै यही ह्यामपाइपको मुखमा।
ए पाइपको मुखमा?
ठ्याक्कै यही मुखमा, यही
ए यही मुखमा।
यता उँधोबाट, यता उँधोबाट, यता उँधोबाट।
ए यो कति बजीतिर घटना हो यो? कति बजी थाहा पाउनुभयो?
ठ्याक्कै त्यस्तो 4 बजी कि 4 बजेको थियो
4 बजेको थियो हामीले देख्दा।
4 बजी। ए यहीँ थियो नि, यहाँ।
यही ठ्याक्कै यो पानी बगेकै मुखमा थियो ठ्याक्कै।
अनि हिजो पानी थिएन?
थिएन पानी,
थिएन
ए सुक्खा थियो?
सुक्खा थियो, अलिअलि मात्रै थियो।
अलिअलि
ए न त अब यस्तो हुँदा त होइन, यत्रो पानीमा त त्यो कसैले केही राख्दा बगाएर ल्याउँछ नि त यता।
त्यसको बास्नाले मलाई पिर गर्यो।
ए उहाँ यहाँ तल बुवा, उता तल।
अँ, उता उता।
हजुर।
यही हो नि त उहाँको।
ए
र त देख्नु भएछ
अनि त्यहाँबाट वरिपरि सबैतिर हेर्दाखेरि काहीँ केही देखिनँ।
हजुर।
यहाँ चाहिँ अनि यहाँ देखेँ आँखा, अनि यहाँ पऱ्यो।
ए आँखा यहाँ पर्यो हजुरको।
अनि म उतो कोलादेखि यता आइनँ,
त्यो कोलादेखि यता आउनु भएन हजुर।
आइनँ म। अनि म त्यो के हो भनेर मलाई त मान्छे भन्ने त भएन, मलाई त अरू नै केही पशुहरू कसले उपद्रो गर्यो भने।
हजुर। कसले पशु ससु ल्याएर राखिदियो होला भन्ने भयो।
अनि हल्ला गर्ने गाउँमा, अनि हल्ला गरेपछि अनि सबै आएर हेर्दाखेरि लु त मान्छे पो हो भन्न थाले।
हजुर। ओहो। ए यो कालो प्लास्टिकले चाहिँ टाउको छोपेको थियो? ए यो कपडा पनि त्यही मान्छेको?
त्यही मान्छेको।
ए यो सेन्डो छ नि यहाँ।
सेन्डो नि कालो ट्र्याक डोरी पनि थियो, डोरी त
ए डोरीले पनि बाँधेको थियो?
डोरीले बाँधे, यो त मुख बाँधे, यो
ओहो। अनि
अर्को ठुलो पनि थियो, त्यो चाहिँ बोरा, त्यो बोरा
यतापट्टि नि, यतापट्टि त अनि यहाँ छिराउनु ठाउँ छैन त, कहाँबाट आएर त? यहाँ त यस्तो छ होइन। यो लगभग कति बजी थाहा पाउनुभयो तपाईँहरूले?
उहाँले चाहिँ थाहा पाउनुभएको यहाँ खेतमा यहाँ आली काट्दा।
कति 4 बजेको थियो होला नि मामा, सुरुमा देख्ने दाइ चाहिँ उहाँ।
ए यहाँ आली काट्दाखेरि थाहा पाउनु। ए सुरुमा हजुरले देख्नु भएको? तपाईँलाई त्यो देखेपछि छिमेकीहरूलाई हारगुहार गर्नुभयो?
अँ, हारगुहार गरेँ, बोलाएँ।
सुरुमा चाहिँ पशु जस्तो लाग्यो होइन हजुरलाई?
मलाई पशु केही सिनु नै ल्याएर राख्यो कसले भन्ने लाग्यो।
कसले सिनो ल्याएर यहाँ फटाइ गर्यो भन्ने भयो।
अँ,
ए यो पानी यत्रो थिएन बुवा हिजो?
थिएन,
थिएन,
पानी थिएन, अलिअलि
पानी सानो थियो।
पानी सानो थियो।
छिटछिट मात्रै थियो होला।
यो कतिको उमेरको मान्छे थियो बुवा यहाँ?
खै
पहिले बसेको मान्छे हो।
कति उमेरको
उमेर त 40 क्रस भएको होला हौ।
40-45 त्यत्तिकै हो।
35देखि 45 भित्रको मान्छे हो भन्ने कुरा
ए
हो, त्यस्तै होला।
सुनिएको
ए त्यस्तै मान्छे यहाँको पनि होइन?
होइन होइन,
होइन।
खोइ होइन नि भने मैले त चिनिनँ,
खोइ अब यताउति देख्ने मान्छेले कसैले
ए
कसैले पनि चिनेन, चिने चाहिँ
अब हाम्रो यस्तो
ए
गरेन।
मान्छे हराएको छ छैन भनेकै छैन।
अहिले कसैले त्यो केही हलहल केही पनि छैन?
हाम्रो गाउँमा चाहिँ छैन, हाम्रो गाउँमा चाहिँ छैन।
छैन छैन,
ए कोही
यहाँ कोही छैन कहीँ।
यसो त हेर्दाखेरि त मुस्लिम हो भन्ने कुराहरू पनि त्यहाँ
ए यसो हेर्दा चाहिँ मुस्लिम हो कि जस्तो? किन त्यसको त्यो जुङ्गा काटेर दारीहरू पालेको कि?
होइन, नेपाली मूलको मान्छे
कहाँ नेपाली होइन भन्ने
त्यस्तो होइन हौ, यस्तो थियो। अब यो नाक चाहिँ ठ्याप्पै भित्रै पसेको थियो होइन, अनि यो तालु
हजुर।
किच्याएर होला नि
किचेर ठप्पै हालेको थियो। न नेपाली हो न मधेसी हो,
मैले नजिक आएर हेरेँ।
ए तालुमा चाहिँ जस्तो कुटेर किच्या जस्तो?
कुटेर कुटेर फप्पै दुलो बनाएको थियो सबै थाङतिलो।
पछाडि पनि पछाडि
अनि
ए पुरै थाङतिलो।
त्यो मान्छेको अनुहार चिनिने अवस्थामा थिएन।
चिनिने अवस्था थिएन
मान्छेको अनुहार चिनिने थिएन।
थिएन थिएन।
बोरामा दुईतिरै सिलाएको थियो भन्ने कुरा थियो नि, कसो थियो?
एकतिर मात्रै थियो,
त्यस एकतिर
एकतिर?
एकतिर खुल्लै थियो, एकतिर
थियो, मैले त खोल्दा त हेरिनँ।
हजुर।
बाँधेको थियो, एकतिर यता उँधोपट्टि चाहिँ सिलाएको थियो।
मुरैको बोरा थियो अरे, एकतिर चामलको बोरा, एकतिर मुरैको बोरा थियो अरे।
ए मुरैको बोरा। अनि
टाउकोमा त जे होस् यो आधी होइन, यहाँसम्म चाहिँ एउटा बोरा थियो,
चामलको बोरा थियो अरे,
हजुर, ए चामलको।
अनि फेरि त्यो डबल बोरा लाग्यो।
उँधो खुट्टापट्टिबाट मुरैको थियो अरे।
हामी यहीँ थियौँ न त, यहीँ
ए खुट्टापट्टि
म चाहिँ यहाँ आएर चाहिँ हेरिनँ, पछिबाट अरूले भनेको
हेऱ्यौँ,
अनि
होइन, त्यो मुरैको बोरा चाहिँ अगाडिपट्टि देखेको मैले, अरू के थियो थाहा भएन।
अगाडिपट्टि।
खुट्टापट्टि मुरैको बोरा थियो अरे, यस्तो यहाँ
ए पहिले बुवाले उता देख्दा चाहिँ मुरैको बोरा उता देख्नु।
मुरैको बोरा तुनेको जस्तो देखिन्थ्यो।
स्वाइँ स्वाइँ मुख
ए ए ए
बेग्लै हो,
सिलाएको थियो नि, कस्तो मजाले
कहाँ अलिकति पनि देखेको अलिकति
डबल पारेको थियो नि त।
ए डबल पारेको थियो।
यस एउटा बोरा यस्तो टाउकोमा एउटा यहाँसम्म बेग्लै थियो, अनि फेरि त्यो लामो त्यो मुरैको बोरा हुन्छ
हजुर
मुरेको बेलामा
नि, त्यो
हजुर।
स्वात्तै लगाएको,
स्वात्तै हालेको थियो क्या।
अनि मान्छे त्यो पुरै थियो कि खुम्च्याएको ओरेको केही थियो कि?
यस्तो खुट्टा खुम्चेको थियो।
खुम्चिएको थियो सबै।
अब हेर्दा कसैले त गाई बस्तु हो भन्नुभयो, कसैले कि हामी आएर यसो हेर्दाखेरि
टाउको चाहिँ उल्टो पारेको
बाछो बाछियो पो कसैले हाल्यो होला पनि भन्ने कुरा भयो।
चाहिँ यस्तो सानो एउटा औँला
ए त्यस्तो पनि शङ्का भयो, बाछा बाछी कसैले?
हामीलाई चाहिँ।
हजुर।
अनि भरे होइन सबैले
ओहो।
मैले चाहिँ पक्का
होइन त्यसरी अब यहाँनिर निहालेर हेर्दाखेरि अब यसो पारेको छ,
अब गाउँको सबै आउँदाखेरि
हजुर।
अनि मान्छे नै हो मान्छे नै भन्नुभयो उहाँले।
अनि अब यो खुट्टा पनि यसो खुम्च्याएको छ, घुँडा अगाडि छ, यो
हेरेपछि चाहिँ म चाहिँ डरले यहाँदेखि उता छिरिनँ।
ए ए ए
पिँडो लाएर यो साँप्रा भिन्दा भिन्दै छ छुट्टिराखेको, यो चाके त पछाडि उछिटेको त, अनि कसरी गाई बस्तु
अनि
औँला पनि देख्यो।
हुन्छ? मान्छे औँलो देखिरहेको थियो।
ए ए ए अनि
अनि
मैले तपाईँहरूले जति नजिकबाट हेर्नु भएछ, मैले त्यति नजिक आएर हेरिनँ।
नजिकै उहीँ आएर
उहाँ चाहिँ उहीँ गएर हेर्नुभयो, आउनु 2 मिनट
ए त्यति नजिक आउनु भएन।
मैले उ परेबाट हेरेँ,
भन्दै हुनुहुन्थ्यो, म चाहिँ यहाँदेखि उता गएको थिइनँ।
ए हजुरले चाहिँ परैबाट हेर्नुभयो, उहाँ दिदीहरूले चाहिँ सबै यहीँ आएर हेर्नुभयो।
हेरेको सबै।
भरे हल्ला भएपछि आएर हेर्नुभयो।
उहाँले हल्ला गर्नुभयो नि त, के हो के छ यहाँ आऊ हेर्न भन्नुभयो नि।
होइन अब तपाईँहरूको होइन, तपाईँहरूको गाउँमा अब त्यस्तो देख्दा त डर पनि भयो नि त एक्कासी। अब
डर मर्दो भयो नि।
डर त हामीलाई त कति भयो भने
यस्तो त कहिले केही भएकै थिएन होला नि होइन?
अब यस्तो कहिले नजानेको, अहिलेसम्म भएकै थिएन, यस्तो घटना
राति निस्किन पनि डर,
म नपरेको
देखेकै थिएन।
यो घटना देखेपछि त राति निस्किन पनि डर
अहिले 70 वर्ष भएँ कि यस्तो नजानेको।
अहिलेसम्म पर्नु भएको थिएन, एक्कासी यस्तो देख्नुभयो।
यस्तो 81 देखेको।
ओहो। अनि त्यो मान्छे त्यो हेर्दाखेरि कहिले फ्याँके जस्तो लाग्यो बुवा हजुरलाई?
हौ त्यो चाहिँ भन्न सक्, गर्मी त्यो
गर्मी थियो, 2 दिन भयो,
दुई राति बसेकै होला हौ यहाँ, पुरा गनाउँदै थियो।
गनाएको थियो, पुरा बासन चलेरै मात्रै थाहा पाएको हो।
ए पुरै पुरै बास्ना चाहिँ आएको थियो, गनाइरहेको थियो।
है बासन डर लाग्दो।
ए भनेपछि जस्तो हजुरहरूको शङ्का चाहिँ 2-3 रात चाहिँ भएको थियो होला।
दुई राति बस्नु नै होला भित्र जस्तो लाग्यो।
तर जस्तो 2-3 रात हुँदा नि यता चाहिँ थाहा भएन छ नि, कसैलाई थाहा भएन।
हामीलाई थाहा भएन, उहाँ खेती गर्न आउँदाखेरि उहाँलाई मात्रै थाहा भयो। हामी यो बाटो त
3 रात त भएको
त्यो बिहा काट्न
हिँड्ने
होइन होला, 2 रात मात्रै, किनभने यो टाउको खपर सबै किच्याकोले गर्दा मात्रै त्यो बासनाको जिउ त केही भएको थिएन।
आउँदैन होइन, पछाडि डोडालु थिएन अरे, लथालिङ्ग थियो अरे।
ए डढालो चाहिँ पुरै पाकेको कुहिएको
थियो अरे, डर लाग्दो थियो अरे। भन्थे म त बेलुका मलाई
जस्तो अब।
फेरि त्यो बाँधेको छ।
पुलिस भाइहरूले सोध्न आए कि सोध्न बोलाए, म उतादेखि यता आइनँ, यहाँ पछाडि आएको थिएँ, त्यसलाई हेर्दै हेरिनँ म उता परेँ, लु म आउनु सक्दिनँ है त्यता भने परे उता देखेको कुरा बताइदिएँ भने।
हजुर हजुर। अब 70 वर्षको उमेरमा पहिलो पटक यस्तो देख्दै हुनुहुन्छ बुवाले भनेपछि यता यो तपाईँहरूको गाउँमा पनि यस्तो काहीँ पनि भएको थिएन अन्यत्र?
पहिलोपटक देखेको मैले। म नपरेको मान्छे
अब जस्तै
झापामा होइन, केही समय अगाडि तपाईँको चारालीको जङ्गलमा पनि अब कोही अज्ञात व्यक्तिको शव भेटिएको थियो होइन? कतिपय ठाउँमा अब चाहिँ नि 60-65 वर्षका वृद्ध वृद्धाहरू पनि सुसाइड गरिरहनु भएको छ। किन अहिले पछिल्लो चरणमा झापामा एकदमै यस्तो डरलाग्दो केसहरू हुन थाल्यो? जस्तो अब यही केसमा पनि होइन, अब यो हेर्नु त उतापट्टि अब यति शान्त छ, अब यता तपाईँहरूको गाउँ यस्तो छ, उता पर खोला होला होइन, यस्तो ठाउँमा ल्याएर अब चाहिँ कहिले कति बेला कसले फ्याल्यो थाहा छैन अहिलेसम्म, कति बेला ल्यायो त्यो थाहा भए त अब जानकारी भइहाल्थ्यो।
हजुर थाहा छैन,
खोलाले बगाएर बरु ल्याएर मार्थ्यो मान्छे नि।
हजुर।
यस्तो त दुई ठाउँ भयो नि, अस्ति खुन्दाबारीमा अनि यहाँ
जानेको थिएन, जाने
ए खुन्दाबारी पनि भएको थियो यस्तो?
त्यही माथि खोलामा, खोलामा
गिरीको बुहारी हौ
ए खोलामा।
खुन्नाबारी होइन उही माथि
यहीँ माथि
मदनपुर खुन्दाबारी नै पर्छ।
बुवा अनि तपाईँले चाहिँ हेर्न डराउनु भयो?
म डराउनु भन्दा पनि मलाई त घिन लाग्यो क्या।
एकछिन लाग्यो गनायो परैबाट,
गनायो घिन लाग्यो मलाई। ऊ त्यो कोलादेखि यता आउँदै आइनँ म।
त्यो कोलादेखि यता आउनै मन लागेन। अब यो यत्रो पानी थियो भने त यो पानीले त बगाएर ऊ तलतिर पुर्याएको हुन्थ्यो होला नि होइन बुवा
थिएन थिएन, पानी
लाँदैन थियो,
यो थियो भने?
थिएन।
यस्तै पानीले लाने थिएन।
यो पानीले धकेल्न सक्दैन थियो होला यति सानोले त,
ए भनेपछि त्यो मान्छे कतिको मोटो घाटो कि
मोटै अरे मान्छे त।
मोटो ठुलै ज्यानको
मोटै थियो,
ए ठुलै थियो,
होला कि यस्तो सुन्निएर झन् बोराभरिको थियो भने
सुन्निएर पनि होला, मोटै थियो,
ए बोराभरिको भएको थियो।
उठ्नु
मोटै मोटै थियो हौ।
मोटै थियो, मोटो।
ओहो।
त्यस्तो हेम्पो बनाएको छ यहाँ आइपुग्छ भने
जस्तो अब न्युजमा होइन तपाईँको ह्योमपाइपभित्र भनेको थियो नि त,
यहाँ मान्छे
हजुर
त्यही कुरा मैले पनि हेरेँ। त्यो हुँदाखेरि अब कस्तो ठाउँ रहेछ भन्ने कुरा पनि भयो।
हेम्पा भित्रै भन्दा पनि भित्रै मुखमा हो नि त,
अनि के छ त्यो उसलाई खोजी गर्न, यो जस्तो यो जुन घटना भयो यहाँ, यसरी यहाँ शव भेट्यो, अहिलेसम्म खोजी गर्न यता बुझ्न ओर्न कोही पनि आएको छैन, यो एरियातिर
आएको छैन।
कोही छैन, कोही पनि आएन।
कोही आएको छैन। ए उहाँको शवलाई अहिले कता पठाइयो?
धरान लाने कुरा गर्नुहुन्थ्यो, खोइ कता लाने?
ए नेपाल प्रहरीले लानु भएको छ?
नेपाल प्रहरीले लानुभयो या धरान लानुभयो या भद्रपुर लानुहुन्छ अब
धरान लाने भन्ने कुरा चाहिँ थियो।
ए अनुसन्धानको लागि लानु भएको छ।
पोस्टमार्टममा।
ए उहाँको जे होस् यो टाउकोमा खपै किच्याएको, यसो नाकहरू पनि किच्याएको।
अनुहार नचिनिने अवस्थाको
हजुर।
चिनिँदैन अनुहार।
ए अनुहार चिनिँदैन, किच्याएरै त्यस्तो बनाएको होला।
चिनिँदैन।
आफ्नो मान्छेले त्यही जिउ देख
यो नाक पनि पुरै यस्तो यस्तो बनाएको छ अरे किच्याएर।
यस्तोमा चाहिँ खोपेको थियो क्या, आर्यन लेखेको थियो दुईपट्टि नै थियो।
ए यस्तोमा आर्यन ए दुईपट्टि नै कस्तो ट्याटु हानेर खोपेको कि अरू?
खोइ त्यो नजिकबाट अब प्रहरीले आउन दिनु भएन, हेरिनँ होइन। मेरो श्रीमानले चाहिँ हेर्नुभएको र यस्तो आर्यन लेखेको थियो
हजुर।
रातो छ हो,
यता र यता दुईपट्टि।
आर्यन लेखेको थियो अरे कपडामा।
हजुर, होइन खोपेकोमा, मासुमा खोपेको थियो,
त्यसो नि नाम लेखेको थियो होला, खोपेको होला नि।
ए अनि उहाँको कपडाहरू पनि देखियो कस्तो थियो?
ए
कपडा थियो कालो
सेन्डो यही हो, अनि कालो ट्र्याक थियो अरे।
जस्तो ए कालो ट्र्याक लाउनु भएको थियो, कालो ट्र्याक र सेन्डो मात्रै, अरू
कालो ट्र्याक लाउनु।
त्यति थियो अरे।
सेन्डोभन्दा बाहेक?
टी सर्ट थियो, टी सर्ट हो त्यस्तै टी
सर्ट पनि थियो र आन्टी, सेन्डो मात्रै भन्ने कुरा गर्थ्यो र?
खै सेन्डो मात्रै देखेँ म। ए त्यो ट्र्याक मात्रै देखेँ मैले।
सेन्डो मात्रै भन्ने कुरा गर्थ्यो, ट्र्याकको सुरुवाल र स्यान्डो मात्रै।
ए ट्र्याकको सुरुवाल र सेन्डो थियो। ए कस्तो दुःखद घटना घट्यो है। अब के छ यो समाजमा, अब होइन तपाईँहरूको समाजमा यसरी अब घटनाक्रमहरू त भित्रिन थाल्यो नि।
भित्रिन थाल्यो।
अब यो अब अनुसन्धान कतिको हुन्छ जस्तो लाग्छ हजुरलाई, कतिको विश्वास छ?
खोइ यो कस्तो गर्छ अब सरकारले?
अनुसन्धान चाहिँ गर्नुपर्ने हो, मान्छेको ज्यान जस्तो कुरा।
मान्छेको ज्यान जस्तो फेरि अब तपाईँहरूको यस्तो ठाउँमा होइन, अब यो तपाईँहरूको यहाँ त पहिलोपटक घटना भइरहेछ।
पहिलो पटक फेरि यदि अब यस्तो
यो त कुकुर बिराला मरे सरायो जस्तो मात्रै भयो मान्छे मरेको।
हजुर।
सरकारले अनुसन्धान गर्नुपर्ने हो।
र त न्याय अब मान्छे कहाँको पहिला पत्ता लगाएर चाहिँ अब न्याय त दिलाउनु पर्छ, तर कसले हो के हो भन्ने कुरै पत्ता लागेन।
कसले हो, कहाँ हो, कसको मान्छे हो, त्यो खोजी नै भयो।
तर यस्तो बस्तीको बिचमा ल्याएर फ्याल्न कसरी आँट गरेको नि?
यो दिउँसोको घटना त होइन होला, दिउँसो त देखिन्छ नि त हामी
त्यो पक्कै पनि राति नै होइन, राति नै भए पनि अब यस्तोमा ल्याएर होइन, यो जस्तो यो ठाउँ यस्तो छ अथवा त्यो ठाउँमा जाँदा यस्तो छ भन्ने कुरा त पक्कै थाहा भएकै मान्छे ल्यायो नि त।
गाउँको नजिकै नजान्ने मान्छेले बोकेर ल्यायो।
नजान्ने मान्छेले त पक्कै पनि ल्याउँदैन।
यो गर्न चाहिँ खोज्यो, बुद्धि बिनाको रहेछ।
हजुर।
बुद्धि थियो भने अन्त लान्थे।
कहाँ कताबाट ल्यायो, अब ल्याउँदा ल्याउँदै यहाँ यस्तो कलपट देखेर बा यहीँ पो घुसार्दिएर जाउँ हौ भनेर बा यहीँ घुसार्दिएर हिँडेका हुन् कि।
यस्तो हो यो। अब यस्तो सोच्यो हामी, मलाई चाहिँ यस्तो लाग्यो कि उहाँबाट आउँदाखेरि हामीले हिजो बेलुका पनि विचार गऱ्यौँ, बत्ती उज्यालो हाम्रो घरको यहीँसम्म उहाँ बाटोसम्म मात्रै आउँछ, यो चौबाटोसम्म।
यहाँ आउँछ त उज्यालो।
यो बाँस घरदेखि यता झ्याप्प नै कालो देखिँदो रहेछ।
हजुर
अनि अब यता माथिल्लो घरबाट देख्नुहुन्थ्यो नि, यो परालको ढेँडीलेबाट छेलिँदो रहेछ ग्वाली सुवालीले।
हजुर हजुर।
अनि यो पुरै अन्धकार देखिँदो रहेछ क्या। हिजो चाहिँ विचार गरेँ मैले पनि, किन चाहिँ यसरी यस्तो घर नजिक ल्याएर यसरी लुकायो त?
अनि अब बेलुका साँझको कुरो पनि होइन,
होइन, यो साँझ
कुरो हो, ए ओहोरदोहोर भइरहन्छ।
साँझको भए त हामी देखिहाल्थ्यौँ नि।
सास पर्ने बेलामा चाहिँ देखियो नि हामीलाई।
8 बजी 9 बजीसम्म चाहिँ मान्छे हिन्डुल गइरहन्छ नि गाउँघरमा।
तर पनि तपाईँहरूलाई यस्तो लाग्दैन अब कोही मान्छे होइन अब यस्तो ठाउँमा तपाईँहरूको बस्तीको बिचमा यसरी ल्याएर फ्याल्यो होइन, कतै यस्तो त लाग्दैन जस्तो यो बाटो हिँडिरहने मान्छेहरू यो टोलतिर आइरहने अथवा यो बाटोबाट ओहोरदोहोर गरिरहने मान्छे होइन, त्यस्तो मान्छेहरूले पो यहाँ ल्याएर फ्याँकेको भन्ने, फ्याँको कि भन्ने शङ्का छ कि छैन?
यो हामीलाई यो यसरी
मान्छेले बोकेर ल्याएर हालेन,
मान्छेले बोकेर ल्याएर चाहिँ होइन, गाडीमै ल्याएर यो यहीँ
गाडीमै ल्याएर यो दिउँसो गरेन, राति नै गर।
राति नै भयो।
राति कति बेला ल्यायो अब त्यो कसैलाई पनि थाहा भएन।
राति कति बेला अब एकपल्ट मरिन्छ राति।
हजुर
फेरि 9 धेरै भनेको 9 बजीभन्दा 9:30 भन्दा यता बसिँदैन त, दिनभरि काम गरेको हुन्छ,
हजुर।
गलेको हुन्छ अहिले त खेतीमा,
बलिन्छ, खुत्रुक सुतेपछि केही थाहा पाइँदैन। अनि कतिखेर ल्यायो कतिखेर हाल्यो यहाँ के जान्ने।
अहिले अब बर्खाको, तीमाथि बर्खाको समय होइन।
बर्खाको समयमा
यो रातिकै काम हो यस्तो।
फेरि पानी परेको परे गर्छ, त्यो यादै हुँदैन नि बाहिरतिर
हजुर।
पानी परेपछि गाडी कुदो कि बाइक कुदो थाहा पाइँदैन, टिन
निस्किनु। टिन फर्केपछि केही थाहा पाइँदैन।
हजुर।
फर्केर
फेरि यो तपाईँहरूकोतिर हाती पनि लाग्छ होइन?
लाग्छ,
लाग्छ त,
त्यो हुँदा पनि अब तपाईँहरू साँझमा प्रायः बाहिर बस्नुहुन्न, अब डर पनि भयो।
10 बजी त्यहाँ गयो अरे, पर माथि लक्ष्मीनारायणबाट गयो अरे, उहाँ आँपको बोट हल्लाएको टाउकाले
ए
हात्ती लाग्छ है यहाँ।
हात्ती लाग्छ छैन।
10 बजीतिर गएर छैन।
बस्ती यता आइपुग्दैन।
बस्ती चाहिँ आउनु पर्ने हो क्या अनिवार्य एकचोटि चाहिँ दिनमा।
हजुर। अब बुवा, अब हजुर त यहाँ सिनियर होइन, वृद्ध मान्छे, बुवाले भन्नुभयो विगत 70 वर्षसम्म मलाई केही पनि थाहा छैन भन्नुभयो होइन। अब यो प्रकारको तपाईँहरूको गाउँमा अब यो प्रकारको घटना घट्यो, बुवा आफ्नो भनाइ के राख्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ बुवाले?
यस्तो खालको कुरा अब नहोस्, नदोहोरियोस् होइन।
हजुर।
नेपाल सरकारले र नेपाल प्रहरीले राम्ररी निगरानी गरोस्। मेरो अनुरोध यही हो।
सरकारले हेर्नु पर्यो, हामीलाई सहायता दिनु पर्यो, गाउँघरमा यसरी बस्न
ए
र त यो पोल
सकिँदैन।
मेरो अनुरोध यही हो।
पोलमा यसो लाइटहरूको व्यवस्था गरिदिनु पर्यो होइन। यो अँध्यारोको कारणले गर्दा
यो जस्तो तपाईँहरूको यहाँ टोल विकास पनि छ नि?
टोल विकास गठन हुँदैछ, छ, हुन्छ।
ए टोल विकास छ, हजुरहरूले टोल विकास समक्ष कुरा राख्नु भएको छैन, माग राख्नु भएको छैन यो विषयको?
छैन। अब चाहिँ राख्ने बेला हो नि त, यस्तो घटनाहरू घटेको थिएन होइन।
अब अहिलेसम्म यस्तो घटना थिएन, हामीलाई डर थिएन, अब चाहिँ डर पस्छ नि त हामीलाई।
हजुर।
अब चाहिँ हामीले यो कुरा राख्नै पर्छ।
ए
अब टोल विकासमा वार्डमा हामीले यो कुरा निकाल्ने।
र अनि यो प्रहरीहरूले पनि हामीलाई रेखदेख गरेर सुरक्षा चाहिँ गर्नु पर्यो।
अब यो कुरा
रातमा एकचोटि अब कसरी हुन्छ के हुन्छ, गाउँघरमा यस्तो भयो भने त हामी कसरी बस्ने त?
हजुर, स्रोत साधनले भ्याएसम्म उहाँहरूले पनि
आफ्नो शरीर जोगाउन पनि आफूलाई साह्रो पऱ्यो नि त। हामी घाँस काट्न अहिले दुईजना सँगै गएर आएको डरले।
डरले।
डरले त्यस्तो अवस्था त बनायो त।
हात्तीको त एउटा डर थियो तर डर भयो।
थियो मान्छेको डर भयो नि त। रात बिहान घाँस काट्न यसो साँझमा अब कतिखेर फुर्सद हुन्छ, मसिना बच्चालाई स्याहारेर
हामी हात्तीको त डर थियो, यो जहिलेको
एउटा कुरा नि,
कुद्नुपर्ने हुन्छ।
हजुर
एउटा कुरा हजुरहरू बोल्दै भए पनि यहाँ मैले के सोचेँ भनेदेखि अहिलेको यो घटना पछाडि कसमकाल म त्यहाँ आइपुगेको थिएँ, तिनीहरूले यहाँ त्यो सब लुकाउँदै गरेको समयमा भने मलाई नि पनि त मार्ने रहेछन् नि त,
हजुर, त्यो त अनिवार्य मार्थ्यो, किनभने तपाईँले देख्नुभएछ, तपाईँ अब गवाह हुनुहुन्थ्यो होइन, तपाईँले देखेको हुनुहुन्थ्यो, त्यो हुँदाखेरि तपाईँलाई पनि छोड्ने थिएन।
अनिवार्य मार्थे नि यिनीहरूले। छोड्ने थिएनन्। यो त मैले एकदम कल्पना गरिसकेँ।
जस्तो अब यो ठाउँमा होइन त, जस्तो अब यसरी नेपाल प्रहरीले पनि गस्तीहरू बढाइदिएन, सुरक्षाका चाहिँ जस्तो अब सुरक्षाहरू अवलम्बन गरिदिएन भने त भोलि तपाईँहरूलाई पनि गाह्रो हुने भयो नि त।
गाह्रो हुने, हामीलाई बाँच्न गाह्रो हुने
गाह्रो त हुन्छ त हामीलाई।
कसैले केही फटाइ गर्दै होला, आफू आइएला त्यति बेला देखिएला होइन, कि चाहिँ आफू पर्ने सम्भावना पनि हुनसक्छ।
भयो।
पर पर सुनिन्थ्यो, पर पर सुनिन्थ्यो,
नेपाल
त्यही त, यस्तो नजिक घटना त
हजुर,
प्रहरीले सरकारले र पत्रकारहरूले पनि हामीलाई एकदम सुरक्षा दिनुपर्ने अवस्था आयो,
सुनेको भए त जानेको थिएन हामीले।
होइन अब पत्रकारको जिम्मेवारी भयो, पत्रकारले चाहिँ तपाईँहरूको कुराहरू लगिदिने, सूचना सम्प्रेषण गर्ने होइन, समाचार बनाइदिने हाम्रो जिम्मेवारी त्यो।
लगिदिने सुनाइदिने हो, बनाइदिने।
हजुर,
जस्तो अब हामीले दिएको सूचना, हामीले सम्प्रेषण गरेका कुराहरू नेपाल सरकारले, नेपाल प्रहरीले हेऱ्यो भने त्यस पछाडि चाहिँ उसले गर्नुपर्ने काम त्यो हुँदाखेरि जस्तो अब हजुरहरूको जनस्तरबाट, नागरिक स्तरबाट पनि नेपाल प्रहरीलाई होइन अब सुरक्षाको लागि त दबाब त दिनैपर्छ, किनभने उहाँहरू बस्नु भएको भनेको हाम्रै सुरक्षाको लागि हो होइन।
हामी यी पोलमा बत्ती माग्छौँ। अब
अब यो पोलमा चाहिँ अनिवार्य सबै
हजुर
यी पोलमा बत्ती नमागी हुँदैन।
यो अन्धकारले नै यो
हजुर
यो बिजुली अफिसले बिहोर्नुपर्छ, हामीले बिहोर्ने होइन
घटना यहाँ यस्तो गर्न थाले।
हजुर,
कि सरकारले बिहोर्छ कि कसले बिहोर्छ होइन,
कसले बेहोर दिन्छ या जे होस् उज्यालो हुनु पर्यो।
उज्यालो हुनु
उज्यालो हुनुपर्छ।
उज्यालो चाहियो।
यो घटना फेरि नदोहोरियोस् यहाँ।
नत्र भने यो अँध्यारोकै कारणले यहाँ लुको यो सब क्या।
हजुर हजुर, हेर्नु त फेरि अब यो टाढा पनि होइन, जस्तो
यो घटना फेरि नदोहोरियोस्।
पाराले यताबाट जाँदा नि नदेखिने गरी पो हालेको
यहाँदेखि
देखिँदैन, म यहाँ छेउमा बस्दा पनि मैले यहाँ देखिनँ
थियो।
अब यहाँ कति मिटर जाँदाखेरि घर भेटिन्छ, अनि कस्तो ठाउँमा
अहिले उताभित्र थियो।
होइन, जस्तो तपाईँको 10 मिटर यता उतापट्टि हाराहारी 20 मिटर होला त्यहाँ घर भेटिन्छ होइन।
लुकाएको त? 20 मिटर हो त्यस्तै।
अब बिचमा उतापट्टि जाँदाखेरि लगभग 20 मिटर पर अर्को घर छ, अब बिचमा यो एउटा बाँसझ्याङ छ, सानो खोल्सी छ होइन।
अर्को घर छ।
अब यहाँ ल्याएर यस्तो ठाउँमा ल्याएर लुकाउने उसले चाहिँ आँट गर्यो।
बिचमा छ नि दुईतिरै, यता पनि घर छ यता नि बिचमा ठाउँमा यस्तो गरेर।
हजुर,
हामीलाई त एक्लै दोक्लै हिँड्नै डर भयो नि त। अब
डर भयो नि अब, किनभने यस्तो घटना भोलि नघट्ला भन्न सकिन्न नि।
धन्न दाजु त्यहाँ आली बाटै हुनुहुँदो रहेछ र पो गन्ध आएछ र दाजुले थाहा पाउनु भयो।
उहाँले हल्ला नगर्नु भने म घाँस काट्न जान लागेको थिएँ उता बसेनीतिर।
हजुर,
म घाँस काट्न छोडेर घुर्यानमा बसेर एक दुई मुठा घाँस काटेर बसेँ बेलुका।
अहिले कति दिन
त्यति डर भयो।
त्यति डर भयो। अहिले पनि साथमा लिएर गएर अनि
धन्न दाजुले देख्नु भएछ। अनि ओइ यहाँ आउन, यहाँ के छ, म गनाएर उग्र भइसक्यो, यहाँ जनावर छ, तिमीहरू याद गर्दैनौ भन्दै उहाँ पुग्नु भएको थियो हाम्रामा।
होइन, म त जान सकिनँ भन्दै कुदेर उता जानुभयो।
हजुर
अनि दुई भाइ गफ गरिरहनु भएको थियो। म त उ त्यो छोरी यहाँ छिमेली छोरी अहिले हो त्यसलाई लिएर हिँड हिँड भनेर त्यसैलाई लिएर आएँ।
हजुर
आउँदा यो ठ्याक्क यो यस्तो पारिदिएको छ होइन, तपाईँलाई यो यस्तो पारिदिएको छ, अनि यो यस्तो पारेको छ, अनि यसरी लडाएको छ, यो जनावर होइन यो मान्छे नै हो, लु हल्ला गरौँ भनेर अनि त्यसले मैले हल्ला गऱ्यौँ।
हजुर हजुर हजुर
गर्दा गर्दै बहिनी आउनुभयो, अर्को जाना अर्को जाना गर्दा गर्दै यहाँ बिछो भए मान्छे बिछो भए।
हजुर
अनि सबैलाई फोन गर्नुभयो, यसरी यसरी यस्तो छ
हजुर
बाटो हिँड्ने मान्छेलाई यतापट्टि कसरी
यहाँनिर, तपाईँहरू यहाँ तुरुन्त तुरुन्त आउनु पर्यो भन्दाखेरि साथीभाइहरू पनि आउनुभयो,
बाटो नि हामी हिजो त हिँडिनँ म, अस्तिको दिन लगातार घाँस
हजुर
साथीभाइहरू पनि आउनुभयो।
काट्न हिँडिरहेको छु।
अनि लु हुँदैन, प्रहरीहरूलाई नै फोन गरौँ भनेर यही मोबाइलबाट सबैलाई फोन गर्नुभयो,
यताबाट ओर्लेर त्यो सब हाल्यो हो।
हजुर
सबैलाई फोन गर्नुभयो। अनि आएर उहाँहरूले पनि उहाँ बसेर हेर्दाखेरि अब उहाँहरूले हेरिसक्दा त यो मान्छे हो भन्नुभयो नि त।
म त उत्योदेखि यता आउँदै आइनँ, त्यो कता हात खुट्टा कता टाउको त्यसको मलाई मतलब भएन।
हजुर।
म त्यहाँदेखि यता आइनँ, म त्यही काम गर्दा गर्दै अनि थपक्कै कोदालो बिसाएर अनि हल्ला गर्न थालेँ।
अब गनाएपछि के गनायो गनायो होइन, उक्र गनायो होइन।
उग्र गर्न आयो नि डर लाग्दो गरी
अब यहाँ हेर्नु न, यो अब अहिले यो कपडा यहीँ छ होइन, यो नै अब कस्तो हरियो झिँगाहरू बसिरहेछ यो ठाउँमा, यो हरियो झिँगाहरू छ, सबै झिँगा किराहरू बसिरहेछ होइन।
छ त हो।
कुकुर किरालाई यस्तो हालिदिने, यी कुखुराहरू मरेका
हो त्यही हामीले चाहिँ खालि त्यही भनेर एकदम कराएका यस्ता ठाउँमा ल्याएर फोहोर हाल्ने
ए अरू
होइन, खान जान्नेले उति बदल थन्क्याउन पनि जान्नु नि, खान चाहिँ जाने।
उति हेर्न त
अनि सबै उ यहाँनिर यो के हो, यो यस्तो फोहोर
ऊ त ऊ झिक्का अहिले त्यो उठाएर बोरामा उठाएर चाहिँ फ्याँक्नु पर्ने हो कि होइन?
माथिबाट बढारेर हालिदिएका पोइनीबाट आएका, त्यहाँ तर लागेर बसेका थिए, तर लागेर बसेका।
माथि पहिलोबाट।
सब।
कुइनी हाल्दै।
हाम्रो ठाउँमा यस्तो जानेको पनि थिएन, हामीले आँखाले पनि देखेका थिएनौँ। अहिले त हाम्रो गाउँमा ठ्याक्क बाटामा घरै अगाडि
घरै अगाडि, घरै अगाडि भनौँ न अब
बाहिर निस्किन डर भयो अनि राति त बाहिर निस्किन मलाई त डर भयो।
त्यही त।
नानी नसुतेर रातभरि डरले।
म त खानै खाइनँ गएर, मैले त कहिल्यै यस्तो जीवनमा आँखा अगाडि देखेको होइन। हेर्न भनेर अस्ति हामी यहाँ माथि खोलामा गएनौँ, त्यहाँ गएका थियौँ कि त्यहाँ चाहिँ घोप्टो पारेर महिला मान्छेलाई होइन ल्याएर लडाइदिएको थियो, त्यहाँ हेरेर आयौँ। यसरी हाम्रो अगाडि हाम्रो गाउँमै हाम्रो बाटैमा त यो उमेर भयो मेरो, थाहा थिएन, हामीलाई थाहा थिएन।
थाहा थिएन,
अब यहाँ हेर्नु न, यस्तो अचम्म भयो। बेलुका साँझ परेपछि त बाहिरै ननिस्किनु जस्तो लाग्छ।
अब यति सहज ठाउँमा होइन, अब वरतिर परतिर घर, अब तपाईँको जम्मा भनेको यही दुई तिनवटा दुईटा बाँसझ्याङ भनौँ न, अब यही दुईटा बाँसझ्याङ, एउटा सानो खोल्सी, एउटा हम्पायर।
यतानि गाउँ छ, यतानि गाउँ छ, अब बिचमा यस्तो छ। अलिक परतिर गएको भए खोलो थियो, खोलामा हालिदिएको थियो भने हामी देख्ने थिएनौँ।
यो यस्तो पनि हो नि, जस्तो अब अपराध लुक्दैन भन्ने कुरा प्रमाणित हो नि त। यो अपराध कसले गर्यो होइन, अब अपराध त लुक्दैन किनभने देखियो नि त। अब भोलि गएर त्यो अपराधीले कारवाही त हुन्छ, तर कस्तो चाहिँ हो भने अब तपाईँको ढिलो चाँडोका कुरा चाहिँ अब त्यो कहिले कारवाही हुन्छ होइन। अब त्यो बिचरा कसको छोरा होला, कसको श्रीमान होला होइन, कसको बुवा होला,
कति रुँदै होलान्, कति
बालबच्चा होला नि, दुनियाँ
कसैको अब होइन कोही टुहुरो भयो, कोही विधवा भए होइन, कसैको कोखै रित्यो, आमाहरूको कोखै रित्यो।
जे भयो जे।
40-42 वर्षको अब मानिस होइन, आमा बुवालाई चाहिँ नि अब उसले हेर्नुपर्नेमा अब छोराको लास देख्दा अहिलेसम्म थाहा छैन। अब त्यो लास थाहा पाउँदा बिचरा के होला हालत?
बिचरा त अनुहार पनि छैन अरे भन्ने सुनेको, म त आइनँ,
हेरिनँ, मैले पनि हेरिनँ, जति हो त्यो बोरैमा हेरेको हो।
खोलेपछि चाहिँ आइएन।
हजुर।
अब उहाँहरूले प्रहरीहरूले खोल्दा चाहिँ तपाईँलाई अनुहार यस्तो सबै कचाकुचुक पारेको, अनि यहाँ दुईटा पुवाल परेका, अनि यो शरीरमा चाहिँ पुरा गाडीले पेले जस्तो पेलिदिएको हो, त्यस्तो थियो अरे।
एक्सिडेन्ट भएको होइन, एक्सिडेन्ट भएको जस्तो चाहिँ भन्नुभयो सरले चाहिँ अनुमान भएको थियो, काटेको छैन, एक्सिडेन्ट जस्तो चाहिँ भएको अनुमान गरेर लानु।
ओहो, डरलाग्दो नि।
पुरा गाडीले पेले जस्तो पेलिदिएको छ, त्यस्तो छ लास चाहिँ भनेर त्यहाँनिर यो बहिनीको घर अगाडि त्यहीँ गफ गरेर बस्यौँ हामी निकै बेर।
ए त्यहाँको हो, ए
चन्द्रगढीकाहरू हुनुहुँदो रहेछ उहाँहरू चाहिँ,
जिल्लाबाट आउनु भएको थियो।
बहिनी हामी तिनजना।
त्यहाँनिर गफ गरेर निकै बेर बस्यौँ।
ए
अनि यहाँ अरूले गर्नेले गर्नुभयो। अनि एउटा हात्ती गाडीमा हालेर चाहिँ अब यो धरानै लाने हो, अब यहाँ कोही बुझ्ने नभएपछि हामीले यो अब होलिया गर्छौँ, होलिया गरेर खोइ कति दिनसम्म म्याद हुन्छ, अनि त्यो पनि भएन भने हामीले सरकारलाई जिम्मा लाएर चाहिँ सद्गति गर्ने हो भनेर भन्नुभयो उहाँहरूले चाहिँ।
हजुर हजुर।
धरान लाने भन्नुहुन्थ्यो, अब त्यो के गर्नुभयो, लानुभयो लानु भएन,
ए
भद्रपुर लानुभयो कि धरान लानुभयो?
धरान लाने भन्नु,
थाहा भएन त्यो चाहिँ।
हजुर।
डरानै लाने कुरा भयो।
भद्रपुर नलाने।